We have to be connected है, कनेक्ट हुनुपर्छ। सदस्यता लियो अनि मैले लिएँ भन्ने हिसाबले भन्दा पनि हामी कनेक्टेड भएर काम पनि गर्नुपर्छ। हामीले काम गर्नुपर्छ भन्दाखेरि खालि ढुङ्गै बोक्नुपर्छ भन्ने कुरा मात्रै मैले अघि गरेँ जस्तो लाग्यो, तपाईँहरूलाई अलिकति बोर लाग्यो होला होइन। धेरै अरू अरू कामहरू पनि हामी गर्न सक्छौँ। अब फिजिकल कन्स्ट्रक्सन गर्ने भने त ढुङ्गा नबोकी कन्स्ट्रक्सन हुँदैन होइन, ढुङ्गा नबोकीको घर पनि बन्दैन, बाटो पनि बन्दैन, अनि के गर्ने होइन, ब्रिज पनि बन्दैन, केही पनि बन्दैन। त्यसले गर्दाखेरि अब फिजिकल कन्स्ट्रक्सनको पाटो त्यो भयो भने सफ्टवेयरको पाटोमा पनि हामी काम गर्न सक्छौँ। हार्डवेयर भनेको फिजिकल भौतिक संरचना, सफ्टवेयर भनेको अवेरनेसका कुराहरू होइन, विभिन्न खालका। अहिले भर्खरै यो पाटन के जति बजारमा नराम्रो घटना घट्यो होइन, त्यो खालको घटना फेरि घट्यो भने राम्रो हुँदैन। त्यो घटना आफैमा अप्रिय हो। त्यस्तो खालको घटनाहरू नघटोस् भन्नको लागि पनि तपाईँहरूले एउटा सोसल अवेरनेस होइन फैलाउन सक्नुहुन्छ। विभिन्न खालका समस्याहरू आइरहेको हुन्छ, सोसल साइट्समा स्क्यामिङहरू भइरहेको हुन्छ होइन, तिनीहरूलाई रोक्नको लागि पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ। अब के काम गर्ने हो होइन, तपाईँहरूले चाहिँ नि एउटा एक्सन प्लान मै दिउँला बरु होइन, त्यो गरेर चाहिँ तपाईँहरू अगाडि बढ्नुपर्छ। अनि युनाइटेड हुँदै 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 जाने होइन, अभ्यस्त हुँदै हामी जान्छौँ, त्यो चिज हो। र त्यही भन्न चाहन्छु आज आउनुभएका सम्पूर्ण युवा मित्रहरूलाई विशेष गरी होइन, श्रम संस्कृतिमा म स्वागत गर्न चाहन्छु। तपाईँ श्रमदाता हो, हाम्रो श्रमदाताको के अरे अब बिस्तारै हामी ती सबैजनालाई होइन टी सर्ट्स पनि प्रोभाइड गर्छौँ, के अरे हामीले भ्याएसम्म सकेसम्म। अनि अस्ति हामीले स्वयम्भूमा श्रमदान गऱ्यौँ, आज गरेनौँ,
आज हुँदैछ।
हुँदैछ, तर हामी गएनौँ एनिवेज होइन। तर यहाँ अब त्यस्तो कन्स्ट्रक्सन गर्ने खालको कुरा केही पनि छैन, तथापि काम गर्छु भन्ने एउटा तदारुकता, त्यो इगरनेस चाहिँ देखिन्छ, यो भेलाले देखाउँछ त्यो चिज भन्न चाहन्छु। र युवाहरू सानसानो हुनुहुन्छ होइन, मै जस्तै ह्यान्डसम भन्नु नमिलेको होइन, हो त, ह्यान्डसम र ब्युटिफुल युथहरू हुनुहुन्छ। श्रम संस्कृतिले यो देश बनाउन चाहेको छ, बचाउन चाहेको छ। हामी सबै मिलेर त्यसतर्फ हामीले चाहिँ काम गऱ्यौँ भने पक्कै पनि हामीले रिजल्टहरू निकाल्छौँ। र यो हाम्रो थुप्रो छ यो टाइपको कामहरू गर्ने होइन, सदस्यता वितरण गर्नका लागि पनि तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ यहाँ भ्याउनु भयो भने होइन। सदस्यता वितरण गर्ने नयाँ नयाँ मान्छेहरू चाहिँ उता टाढो बस्नुपर्छ भन्ने छैन होइन, this is your home होइन। यो हिसाबले पुरानोले पनि नयाँलाई, नयाँले पनि पुरानोलाई त्यो हिसाबले गर्नुपर्छ। तपाईँहरूको नम्बरहरू छोड्नुभयो, सबैले हाजिर गऱ्यौँ, नम्बर सबैले लेख्यौँ, लेख्यौँ त, नाम होइन, ठेगाना र नम्बर र सिग्नेचर, नाम ठेगाना र नम्बर सिग्नेचर गरेर जानुहोला, त्यो भन्न चाहन्छु। तपाईँहरूसँग जोडिन पाउँदा, तपाईँहरू हामीसँग जोडिन पाउँदा खुसी व्यक्त गर्न चाहन्छु, त्यो छ। र तपाईँहरूको के अरे कम्प्लेन्स पनि हुन्छ, गुनासो हुन्छ जीवनमा होइन। गुनासो भनेकै विकासको पहिलो कडी हो क्या। हामीसँग गुनासो नहुने हो भनेदेखि हामीले केही आविष्कार पनि गर्दैन थियौँ होला सायद होइन। हामीले घरै बनाउँदैन थियौँ होला, किन बनाउनु पर्थ्यो होइन, मोटर गाडीको आविष्कार हुँदैन थियो होला। गुनासो भयो हामीलाई, दुःख भयो, गुनासो भयो, त्यसले गर्दाखेरि हामी त्यतातिर लाग्यौँ भने जस्तो। अब सदनमा हामी प्रतिपक्षको भूमिकामा छौँ। कतिले चाहिँ अब भन्छन् अब सत्ता पक्षमा गयो क्या हो सभामुख पायो भन्छ, त्यो होइन, हामी प्रतिपक्ष नै हो है। हामीले भाग लियौँ, हामी जित्यौँ होइन। रासपालाई धन्यवाद दिन चाहन्छु, नेपाली कङ्ग्रेस, नेकपा, स्वतन्त्र लगायतका होइन, जतिले हामीलाई चाहिँ नि मतदान गर्नुभयो हिजो।
सबैलाई धन्यवाद दिन चाहन्छु। तर पनि हामी भनेको एउटा दह्रो प्रतिपक्ष नै हो। प्रतिपक्षको काम हुन्छ सरकारलाई गाइड गर्ने, होइन? गाइड कसरी गर्ने त भन्दाखेरि तपाईँहरू जस्ता मान्छेहरूबाट के के गुनासोहरू छ त, कम्प्लेन्ट्स के के छ। अहिले भर्खर एकजना हाम्रो होइन, एकजना हाम्रो बाबु विष्णु पनि भन्नुहुँदो रहेछ, उहाँले पनि केही कुराहरू हामीलाई पक्कै पनि दिनुहुन्छ होला। त्यो खालको कम्प्लेनहरू तपाईँहरूको छ भने मलाई दिन सक्नुहुन्छ, मलाई नै आएर दिनुपर्छ भन्ने छैन। हाम्रो त्यो यो त्यतिकै लागि हामी भेला भएको हो यो, होइन? What the government should do, के गर्नुपर्छ त सरकारले भन्ने बारेमा तपाईँहरूलाई चाहिँ के फिल हुन्छ त? तपाईँहरूको विचार पनि मलाई चाहियो, ताकि म यस्तो भन्दैछ है युथले भनेर त्यहाँ सदनमा बोल्छु, होइन? अब तपाईँ त बोल्न पाउनुहुन्न कि पाउनुहुन्छ? त्यहाँभित्र छिर्नलाई त लाइसेन्स चाहिन्छ। अनि म चाहिँ त्यो लाइसेन्स होल्डर मान्छे भएको कारणले तपाईँहरूको फिलिङ्सलाई, तपाईँहरूको डिमान्डलाई, तपाईँहरूको कम्प्लेन्ट्सलाई, होइन, तपाईँहरूको के छ त त्यो चिजलाई पनि म त्यहाँ बोल्न सक्छु, बोल्नेछु। सो त्यो हिसाबमा चाहिँ हामी एउटा टिम हो, होइन? तपाईँहरूको विचारको प्रतिनिधित्व त्यहाँ हुनुपर्छ। युवाको विचारको प्रतिनिधित्व त्यहाँ नभएको कारणले गर्दाखेरि अस्ति त्यो तपाईँको चाहिँ विगतमा ठुलो आन्दोलन पनि भयो, होइन? युवाको कुरा सरकारले सुन्नुपर्छ। अब को मार्फत सुनाउने त भन्दा सबैभन्दा सहज माध्यम भनेको चाहिँ म हो, किनभने अरूलाई त तपाईँले यसरी भेट्नु पनि सक्नुहुन्न, तपाईँले चासो पनि दिँदैन, तपाईँको कुरा सुन्दैन पनि, होइन? सो भेट्न सक्ने मान्छे र तपाईँको कुरा बोकेर बोल्न सक्ने मान्छे भनेको चाहिँ एकजना हुन त अरू पनि होला नि, होइन? एउटा इजिएस्ट वे चाहिँ म आफूलाई हो जस्तो लाग्छ, होइन? त्यो दार्चुलाको दुःख मैले नदेखेको भए आज त्यहाँ जान्थ्यो त हाम्रो ध्यान। स्पटलाइट भन्छ नि, होइन? एकतिर मात्रै देखाएको देखाएकै काठमाडौँ, पोखरा, बुटवल, वीरगन्जतिर मात्रै देखाएको देखाएकै, दार्चुला पनि त हाम्रै देश हो नि त। त्यतातिर ट्याक्कै स्पटलाइट अब फर्केको छ। अस्ति जाँदाखेरि हिलो हिलो थियो, आउँदा त बाटो पनि बनाउँदो रहेछ, एक दुईवटा डोजर चल्दै रहेको देखेँ, है। त्यसरी स्पटलाइट हामीले घुमाउनुपर्छ। स्पटलाइट भन्ने बित्तिकै एक ठाउँमा मात्रै त होइन, स्पटलाइट मस्ट बी मुभिङ, होइन? जता जता अँध्यारो छ त्यता त्यता देखाउने, जता जता दुःख छ त्यता त्यता देखाउने, जता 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 समस्या छन् त्यता त्यता देखाउने, जता अभाव र गरिबी छ त्यता देखाउने। र त्यो स्पटलाइटको रूपमा पनि श्रम संस्कृतिले काम गर्छ। त्यो चिज हो। र एउटा टिम भएर अगाडि बढ्नुपर्छ हामी, त्यो भन्छु। अब अघि भर्खर हाम्रो महासचिवज्यूले भन्दै हुनुहुन्थ्यो, होइन, उहाँ बोलेर गइहाल्नुभयो। थुप्रै थुप्रै मान्छेहरू अब विदेश मात्रै हामी गइरहेछौँ, होइन? के गर्ने होला है, कसो गर्ने होला भन्दा अब सोच्नु पर्यो, होइन? स्टार्ट थिङ्किङ। तपाईँले नै सोच्नुपर्छ, मैले सोचेर हुँदैन। म त मेरो भागको सोध्छु, तपाईँको भागको चाहिँ तपाईँले सोच्ने हो, होइन? सो स्टार्ट थिङ्किङ, के भएर यस्तो भएको होला? खाडी मुलुकमा चाहिँ पैसा हुने, हाम्रोमा नहुने, अनि हामी त्यहाँ गएर नोकर बस्नुपर्ने, होइन? अनि उनीहरूको सेवा सुसार गर्नुपर्ने, है, विदेशी सेनामा भर्ती हुनुपर्ने, अनि मात्रै भात खानु पाउने, के हो यो, के रहेछ यसको रिजन भनेर सोध्दै जानुहोस्, खोज्दै जानुहोस्, के होला नि खासमा, यसो सोच्नुहोस् त। त्यो टास्क मैले तपाईँहरूलाई दिएँ, के रहेछ यो कारण? अचम्म छैन, के होला यो, होइन भन्दाखेरि चाहिँ तपाईँले कुनै न कुनै आन्सर पाउनुहुन्छ। मैले पनि केही आन्सर पाएँ, त्यसले गर्दा म यो लाइनमा छु। तपाईँहरूले पनि केही न केही चाहिँ फाइन्ड आउट गर्नुहुन्छ, तर तपाईँको आन्सर र मेरो आन्सर मिल्नै पर्छ भन्ने छैन, डिफ्रेन्ट हुनु पनि पर्छ, डिफ्रेन्ट हुनुपर्छ। हामी किन विदेशै नगइकन भातै खान नसक्ने किन भयौँ त, के होला? तपाईँहरूले सोच्नु थाल्नुहोस्, आजैदेखि सोच्न थाल्नुहोस्, अहिलेदेखि। एक महिनाभित्रमा त एन्सर पाउँछ होला, होइन? पाउँछ होला एन्सर जस्तो लाग्छ।
के पाउँदो रहेछ अनि मलाई सुनाउनु ल, मैले पाएको भन्दा बेटर पाउनुहुन्छ कि कतै, त्यसो भने अझै झन् राम्रो। त्यस्तो छ होइन, हाँसिरहँ जस्तो, हाँसिरहँ जस्तो, कहिलेकाहीँ रोइरहँ जस्तो फेरि होइन, कहिलेकाहीँ रोइरहँ जस्तो जीवन हो होइन, घाम लाग्छ पानी पर्छ, त्यस्तो छ। र म तपाईँहरू सबैजनालाई जोडिनका लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो यो टिममा एउटा ऊ छ होइन, अगुवा छ। हाम्रो पार्टीमा चाहिँ फेरि के हुन्छ भने नि, श्रम संस्कृति नेता हुँदैन। म जहिले यही टी सर्टमा हुन्छु, यो श्रमदानको टी सर्ट, श्रमदाताको टी सर्ट मिन्स म पनि श्रमदाता मात्रै हो, नेता हुँदैन श्रम संस्कृतिमा। अब मै नेता होइन भने अरूले नेता मान्नुपर्छ भन्ने छैन। कोही पनि यहाँ हाकिम ठुलो अनि कोही चाहिँ ऊ त्यहाँ पर बस्ने चाहिँ सानो, यहाँ बस्ने ठुलो भन्ने हुँदैन। तथापि जिम्मेवारीका कुराहरू हुन्छ होइन, अनुशासन त हुन्छ हुन त, तर आफूलाई नेता सम्झेर चाहिँ हामी चाहिँ हिँड्दैनौँ, हिँड्नु हुँदैन। हामी यो देश बनाउने मौरी हो। के अरे? मौरी, राइट। देश बनाउने मौरी। त्यो मौरीको तपाईँको चाहिँ नि घारमा, मौरीको समूहमा आज धेरै मौरीहरू मैले थपिएको देख्दाखेरि अत्यन्तै हर्षित छु। जीवनमा झिँगा जस्तो बन्नु हुँदैन। झिँगा कहाँ बस्छ? फोहोरमा। के सार्छ? रोग, होइन? मौरी कहाँ बस्छ? फुलमा, है, फुलमा बस्छ। के सार्छ? मह, होइन? 1000 वर्ष 1500 वर्षसम्म पनि बिग्रिँदैन अरे भन्छ मह। हुन त त्यत्रो त बाँचेको छैन, त्यही पनि त्यो अब पुरातत्व विज्ञहरूले चाहिँ त्यसो भन्छन् क्या अरे। त्यस्तो मह बनाउने मौरी हो हामी, त्यस्तो मह बनाउने मौरी हो होइन? पोजिटिभ सोच विचार, हाँसिरहनुपर्छ है, हुन्छ। तर हाँस्नुको लागि त फेरि होइन पैसा पनि हुनु पर्यो। पैसा छैन बोर लागिहाल्छ।
देश चाहिँ रुइरहेको छ अहिले।
त्यो पैसा चाहिँ फेरि कहाँबाट आउँदो रहेछ होइन? क्वेसन। यदि तपाईँको गोजीमा, मेरो गोजीमा, सबैको गोजीमा, सबैको एकाउन्टमा मनज्ञ पैसा होस्, त्यो यदि चाहन्छौँ भने चाहिँ हामी सबैले श्रम र श्रमदान गर्नुपर्छ। अब कुरा फेरि त्यहीँ लगेर जोड्यो भन्नु नि, मैले पत्ता लगाएको फ्याक्ट त्यति नै हो। श्रम र श्रमदान नगरिकन हामी समृद्ध बन्दैनौँ, देश विकसित बन्दैन। आज काठमाडौँमा कति लाख मान्छे होला है, सबै मिलेर एउटा काम गर्नु पाए कस्तो हुन्थ्यो होला भन्छु क्या, होइन? धेरै होइन, एक घन्टा मात्रै होइन?
हप्तामा एक घन्टा।
अब सरकार बनाउने अनुमति त हामीलाई मतदाताले दिनु भएन, प्रतिपक्षमा यसो कुराहरू राख, 5 मिनट बोल भन्ने दियो। मान्य सदस्यज्यू राखिहाल्नुहोस् राखिहाल्नुहोस् माइक, अब सकिन आँट्यो समय भन्नेमा हामीलाई पुर्याइदियो जनताले। यदि हामीले भने जस्तो भएको भए चाहिँ हामी शिक्षा प्रणालीमा ठुलो चेन्ज ल्याउँथ्यौँ है। किनभने त्यो श्रमलाई स्कुलमै लानुपर्छ क्या। कस्तो शिक्षा मैले चाहिँ तपाईँको चाहिँ कल्पना गरेको छु भने, आलु रोप्नु सिकाउने नानीहरूलाई आलु फल्यो भने नम्बर दिने क्या है। 10 कक्षा +2 पढुन्जेलसम्म विद्यार्थीले धान फलाउन जान्नुपर्छ होइन, दाल फलाउन जान्नुपर्छ, टमाटर फलाउन जान्नुपर्छ, प्याज फलाउन जान्नुपर्छ, खानेकुरा उत्पादन गर्न जान्नु पर्दैन। ठुल्ठुलो कुरा गर्ने, आईको कुरा गर्ने, के को कुरा गर्ने, भरे लास्टमा भोकै होइन, होइन भन्नु न, आउँदैन त हामीलाई केही पनि आउँदैन। मैले धरानमा नगर प्रमुख भएर एउटा काम अनौठो गरेँ, धेरैले मलाई आलोचना गरे, बाटैभरि खोर्सानी रोपेर फलाउँथेँ के, अहिले पनि होला कि अब खोइ म आइहालेँ बिग्रेँ अनि के गरेको यो भन्नुहुन्थ्यो क्या, के गरेको यो। नगरको बजेटबाट चाहिँ होइन, श्रमदानबाट नै होइन, त्यो श्रमदानको कसैले यसो चाहिँ नि ल खाजा खानु यसो खानु भनेर चाहिँ डोनेट गर्नुहुन्थ्यो, त्यहीँबाट मैले त्यो गमला समला किनेको थिएँ अनि खोर्सानी रोपिन्थ्यो। मैले के देखाउनु खोजेको भन्दाखेरि नानीहरूलाई खोर्सानीको बिरुवा थाहा छैन, अनि खोर्सानी यसरी फल्छ है भनेर स्टुडेन्ट्सलाई देखाउनु खोजेको हो क्या। कुरा बुझ्नुभयो नि? हामीले स्कुलमा मात्रै सिक्ने हो र होइन, हामी हिँडिरहेको हुन्छौँ, सिकिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ, सिकिरहेको हुन्छौँ, होइन र? हिँड्दै हिँड्दै सिकोस् भनेर क्या, खोर्सानी त यसरी फल्दो रहेछ भनेर सिकोस् भनेर। थुप्रै कामहरू गर्न खोजेको थिएँ, तर त्यहाँ अब समय अनुकूल पनि भएन, के के भएन होइन। त्यस्तो कल्पना हामी गर्न सक्छौँ सक्दैनौँ? के हुन्छ तपाईँहरूलाई के लाग्छ? लाग्छ लाग्दैन? खानेकुरै छैन क्या नेपालमा भन्ने हो भने। दार्चुलामा म गएको, दार्चुलामा चाहिँ किन तुइन तरेर पारी जाँदो रहेछ त भन्दा खानेकुरै छैन, किन्न गएको नि, एक बोरा चामल तारेर ल्याउनु पर्ने तुइनमा फेरि। अनि एउटा सानो तार हुँदो रहेछ, त्यो तार चुड्यो भने तल झर्ने, ढुङ्गामा पऱ्यो भने ठहरे भइहाल्यो, पानीमा पऱ्यो भने पौडी खेल्न जान्ने चाहिँ एकजना भाइ चाहिँ पौडी खेलेर निस्केँ भन्दै थियो। अचम्म लाग्यो मलाई, कस्तो ज्याद्रो। भात खाने तपाईँको अन्न त्यहीँ भएको भए जान्थ्यो त पारी, तुइन त हात तरेर जान्थ्यो। त्यसले गर्दा कृषि चाहिँ सबभन्दा ठुलो कुरा रहेछ, श्रम सबभन्दा ठुलो कुरा रहेछ हामीले भनिरहेका छौँ। अल्छी लाग्यो होला। श्रम संस्कृतिले यदि होइन यो देशमा शासन गर्ने अनुमति भन्दाखेरि सरकार चलाउने अनुमति यदि पाएको भए हामी शिक्षा प्रणालीमा त पाठ्यक्रम यति धेरै तपाईँको चेन्ज गर्थ्यौँ, पाठ्यभार घटाउँथ्यौँ, 3 दिन स्कुल हुन्थ्यो, 4 दिन उत्पादन, खेल, साहित्य के के हो होइन। बनोस् न हाम्रो पनि देशबाट छैन रोनाल्डो र मेसी। मैले भन्ने गर्छु नि, 5 मिनट शनिबार मात्रै फुटबल खेलेर बन्छन् नि मेसी र रोनाल्डो, हाम्रो नानीहरू बन्छ? ए छिटो आइज छिटो आइज, यहाँ होमवर्क गर्नुपर्ने हुन्छ, होमवर्कमै जोतेको छ जोतेको छ। कति चाहिँ गर्नु होमवर्क? बाजेले पनि होमवर्कै गरेर मऱ्यो होइन, बाउले पनि होमवर्कै गरेर मर्ने बेला भयो, छोरा पनि होमवर्कै गरेर मर्छ होइन, नाति पनि होमवर्कै गरेर मर्छ, किताबको भारी बोक्ने भरिया भन्दाखेरि फेरि के बोल्यो भने हाम्रो बाउबाजे भारी बोकेर बित्नु हो, नुनको भारी, तेलको भारी, मट्टी तेलको भारी होइन, हो कि भन्नु न, मोटर बाटो थिएन। अहिले हामी के को भारी बोक्दैछौँ थाहा छ? किताबको भारी। टाउको यात्रो हाम्रो टाउको मात्रै ठुलो, हात खुट्टा सानो, पछि बेलुन जस्तो भइन्छ कि जस्तो लागिरहेछ। टाउको मात्रै ठुलो, हात खुट्टा सानो। किन हात खुट्टा सानो भन्दाखेरि श्रमै गरिँदैन होइन। ठुलो बनाउनु लाग्यो भने जिममा गएर फलाम उचाल्नुपर्छ। फलाम चाहिँ बेसरी उचाल्ने, तर खेत चाहिँ नखन्ने। खेत खन्यो भने त इज्जत घटिहाल्छ नि, कहाँ डिग्री पढेको मान्छे कता बारी चुहिन्छ होइन, त्यस्तो छ। त्यसले गर्दाखेरि मेरो एउटा गीत छ, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफैको भरमा मिठो खाने राम्रो लाउन खोज्दा होस गर नेपाली हो देशै गुम्ने दिन आइसक्यो भन्ने एउटा गीत छ क्या। त्यसले गर्दा हाम्रो यो युवाले अब जे कुरा सुन्नु भएको छ यसलाई मल्टिप्लाई होइन विथ 100,000 गरेर तपाईँले साथीहरूलाई पनि वेभ दिनुपर्छ। यो चेतना आओस् भन्छु म। चेतना नै सबभन्दा ठुलो विकास हो। तपाईँ सचेत हुनुभयो भने त्यो भौतिक विकासहरू केही पनि होइन, एकैछिनमा गरिहालिन्छ। तर चेतनै छैन भने हुँदैन, त्यो चिज हो। र चेतना फैलाउने अभियानमा युवाले मलाई सघाओस् होइन, कुलतमा युवा नफसोस्, जाँडपानी खाने, भाङधतुरो खाने, लागु औषध खाने, अनि होइन छुरी बोकेर हिँड्ने, बन्दुक बोकेर हिँड्ने, है झैझगडा गर्ने, अर्कालाई ठग्ने खालको चाहिँ नि युवा नहोस्। किनभने युवा भनेकै देशको भविष्य हो, होइन? देशको भविष्य तपाईँहरूकै हातमा छ, म चाहिँ त्यो भन्छु। अरू कुरा थुप्रै छन्, मैले यति भन्न चाहेँ। तपाईँहरू सबैजना ऊ हुनुहोस्, होइन? र यहाँ मैले अघि भनिसकेँ, तपाईँहरूको नम्बरहरू छोडिराख्नुहोस्, अनिवार्य रूपमा छोड्नुहोस् प्लिज, होइन? र यहाँको त्यो अगुवाई गर्ने साथीहरूले नेता मान्नु पर्दैन, मैले भने हर्क साम्पाङलाई त नेता मान्नु पर्दैन भने उहाँहरूलाई नेता मान्नुपर्छ र? पर्दैन, होइन? तर अगुवा चाहिँ मानौँ न, होइन? कमिलाको ताँतीमा अगाडि हिँड्ने एउटा कमिला चाहिँ मान्नु क्या। त्यसले गर्दाखेरि त्यो अगुवाई गर्ने साथीहरूले अगाडि हिँड्ने कमिलाले है पछाडिको कमिलाको ताँतीमा जस्तो आएको श्रमदातालाई फोनहरू गरिराख्नुहोस्, म त्यो भन्न चाहन्छु। र यो छ रेजिस्टर हाम्रो छ, आयो, ओके, त्यति भन्न चाहन्छु। र यहाँ हामीले सदस्यता दिइराखेका छौँ, त्यो सदस्यताहरू लिने भने लिनुहोला, होइन? र फोटो पनि एउटा खिच्नुपर्छ। धन्यवाद।